गौतम बुद्धका 100 उत्कृष्ट भनाइहरू। जसरी रातले दिनको पिछा गर्दछ। जीव हिंसाबाट विरक्त हुनु, चोरीबाट टाढा हुनु, मिथ्याबाट टाढा हुनु, यसलाई नै पवित्रता भनिन्छ। पतित दुई किसिमका हुन्छन्, मापदण्ड भएका पतित र मापदण्ड नभएका पतित। मापदण्ड नभएका पतितहरूले आफू पतित भएको थाहा पाउँदैनन् र सधैँ पतित भएर रहन्छन्। मापदण्ड भएका पतितहरू पतित अवस्थाबाट माथि उठ्ने कोसिस गर्दछन्, किनकि उसलाई पतित भएको दान हुन्छन्। तिमी मेरो कुरा परीक्षण गरेर मात्र स्वीकार गर। असल हृदय भएकालाई अलिकति व्यापक परिश्रम पनि कल्याणकारी नै हुन्छन्। दयाको पात्र त्यही व्यक्ति हुन्छ जो विशाल धनराशिबीच डुबेर पनि तृष्णामा वशीभूत हुन्छन्। आफ्नो दुःख नातागोताहरूप्रति निर्दय नबन्नु, सबैप्रति दया हुनु नै धर्म हो। दानको अर्थ हो सट्टामा कुनै पनि किसिमको स्वार्थपूर्ण आशा नगरिकन अर्काको भलाइको निमित्त आफ्नो सम्पत्तिको मात्र होइन, आफ्नो रगत, शरीरका अङ्गहरू, आफ्नो प्राण समेत बलिदान दिनु। जीवन ऐश्वर्य र अधिकार प्राप्तिको आसक्तिले मानिसलाई दास बनाउँछ। संसारमा दुःख छ भन्ने जानेर पनि सन्यासी झैँ हातमाथि हात राखी संसारमा जे जस्तो भइरहेको छ त्यत्तिकै हुन दिइरहनु अशोभनीय कुरा हो। मानिसले मानिसप्रति गरिने अनुचित व्यवहारको परिणाम नै मानिसको दुःख हो र दुःखको नाश केवल धर्मले मात्र गर्न सकिन्छ। दुष्ट मन भएको मानिसले दुष्ट बोली बोल्छ, शुद्ध मन भएकोले शुद्धि बोली बोल्छ। पाप तथा हित नगर्ने कर्महरू गर्न सजिलो हुन्छ, धार्मिक तथा हितकर कर्म गर्न कठिन हुन्छ। दुर्वचन पशुहरूलाई समेत अप्रिय लाग्दछ। मिथ्या दृष्टि सम्पन्न मानिसहरूको कहिल्यै पनि सद्गति हुन सक्दैन। आँखाले कुनै पनि वस्तुलाई देखेपछि त्यसका सामान्य स्वरूप वा वर्ण नाट आकर्षित नहौ। दुर्बलताप्रति सदा मैत्री भाव राख्नुपर्छ। जसले उनीहरूप्रति मैत्री भावनाको अभ्यास गर्छन्, सबैप्रति दयालु हुन्छन्, उसलाई धेरै लाभ हुन्छ। ध्यान पुरस्कार ठुलो हुन्छ। ध्यानको कलामा आफूलाई तालिम दिने मानिस सत्यको बीचमा पुग्दछ। जसलाई धनमा आसक्ति छैन, जोसँग धन छ र उसले त्यसको उचित उपयोग गर्दछ भने त्यस्तो मानिस प्रधान साबित हुन्छ। नैतिकता खराब छ भने त्यसको मतलब हो मानिसले खराब काम गर्नु। नैतिकता नै धर्म हो, धर्म नै नैतिकता हो। नैतिकता छैन भने धर्म पनि छैन। नैतिकता नै धर्मको सार स्वरूप हो। वृद्धहरूलाई श्रद्धा तथा आदर गर्नुपर्दछ। यस्तो गर्नेलाई धेरै पुरस्कार तथा समृद्धि प्राप्त हुन्छ। छोराछोरीले आमा बाबुलाई सहारा दिनुपर्दछ र आफ्ना आमा बुबालाई जहिले पनि सम्मान गर्नुपर्दछ। सुख चाहनेले सधैँ आफूलाई सन्तुष्ट राख्नुपर्दछ। सन्तोष नै सबैभन्दा ठुलो सुख हो। जसले आफ्नो चित्तलाई जिल सक्दछ उसलाई कसैले पनि जित्न सक्दैन। जागरुकताको साथै सम्यक जानकारीयुक्त पनि हुनुपर्दछ। अगाडि बढ्दै र पछाडि हट्दै स्वयंलाई संयममा राख्नुपर्दछ। मानसिक दुःख बराबर अर्को दुःखदायी घाउ हुँदैन। घृणा मनुष्यका लागि हानिकारक छ। आफूभित्र घृणालाई स्थान दिने मानिस आफ्नो नियन्त्रण छोड्छ। एकाग्र भएको चित्तले नै पूर्ण स्थिरतालाई प्राप्त गर्दछ। कुशल चित्तको एकाग्रता नै समाधि हो। जागरुकताको अभ्यास गर्नुपर्छ। जागरुकतायुक्त हुनुपर्दछ। दयाको पात्र त्यही व्यक्ति हुन्छ जो विशाल धनराशि बीच डुबेर पनि तृष्णामा वशीभूत हुन्छ। आफ्नो दुःख नातागोताहरूप्रति निर्दयी नबन्नु, सबैप्रति दया हुनु नै धर्म हो। संसारबाट भाग्नु आवश्यक छैन, तर संसारलाई नै बदलेर श्रेष्ठतर बनाउनु परम आवश्यक छ। संसारलाई ईश्वरले बनाएको हो भनी कसैले प्रमाणित गर्न सक्दैन। संसारको विकास भएको हो, निर्माण भएको होइन। संयम सङ्कल्पको हाम्रो आशा, आकाङ्क्षा, महत्वाकाङ्क्षालाई उच्च स्तर प्रशंसा योग्य बनाउँछ, अधम र अयोग्य होइन। खराबको सङ्गतमा बस्ने मानिस खराब नै हुन जान्छ। जस्तै दुर्गन्धयुक्त पदार्थ ग्रहण गर्ने मानिस स्वयं गनाउन थाल्छ। बुद्धिमानहरूको सङ्गत नै मानिसहरूले पनि यस्तै चरित्र बनाउँछन् र बुद्धिमान र शीलवान हुँदै जान्छन्। लोभ या सङ्घर्ष गर्ने असामयिकको कामनामाथि नजर राख्नु आवश्यक छ, किनभने यसैबाट धेरै खराबीहरू पैदा हुन्छन् र एक अर्काको निन्दा हुन्छ र सङ्घर्ष नै पैदा। आफूलाई अरूसँग समानताको परिचय देऊ। जस्तो तिनीहरू छन् त्यस्तै म छु, जस्तो म छु त्यस्तै तिनीहरू पनि छन्। न त अराजकतामा स्वतन्त्रता हुन्छ, न त निरङ्कुशतामा नै स्वतन्त्रता हुन्छ। केवल स्वतन्त्रता चाहनाले धर्म अवलम्बन गर्नु अनिवार्य हुन्छ। सम्यक स्मृति हो। यसको मतलब मनको स्वतः जागरुकता हो। बुद्धिमान कहिल्यै डराउँदैन। उसले आफ्नो बल चिन्दछ, भयभीत हुँदैन। त्यस्तै उसले आफ्नो कमजोरीहरू पनि चिन्दछ र हुन नसक्ने कुरा गर्न आँट्दैन। चाहे मानिस एक्लै बस्न किन नपरोस्, उसले उचित मार्गबाट विचलित नहुने साहस गर्नुपर्दछ। असल कर्म गर ताकि त्यसबाट नैतिक सहारा पाएर मानव लाभान्वित हुन सक्दछ। अभिलाषा नै सबै दुःखको जड हो। जति पनि वस्तुहरू अस्तित्वमा आएका छन् तिनीहरू सबै सहेतुक छन्, संयोगवश अस्तित्वमा आएका हुन्। अदृश्य वस्तुले अर्को हृदयको रूपमा आफूलाई प्रकट गरेको हुनुपर्दछ। त्यसपछि मात्र हामी त्यसको अस्तित्व स्वीकार गर्न सक्दछौँ, नत्र अस्तित्व र वास्तविकता स्वीकार गर्न सकिन्न। जसले धर्मको अनुसरण गर्दछ, उपदेशको पालना गर्दछ, त्यसको मनमा शान्ति हुन्छ, उसलाई आनन्द प्राप्त हुन्छ। अनुसरणले यस जीवनमा र पुनर्जीवनमा समेत असल कुरा ल्याउँछ। असल र बुद्धिमानले आउने जीवनमा सुख प्राप्त गर्दछन्। दुष्ट तथा मूर्ख सधैँका लागि मर्दछन्। जो अरूको अवगुणहरूको बयान गर्दछ त्यो आफ्नै अवगुण प्रकट गर्दछ। लाभ हानि, जस सुख दुःख, गुण अवगुणहरू संसारका हरेक वस्तुसँग आबद्ध भएका हुन्छन्। त्यसकारण मानिसहरू न त सधैँ सुखी रहन्छन्, न त सधैँ दुखी नै रहन्छन्। मानिस जन्मँदै न त निधारमा तिलक लगाएर आएको हुन्छ, न त यज्ञोपवीत धारण गरेर। जसले सत्कार्य गर्दछ ऊ दिग्गज हुन्छ र जसले कुकर्म गर्दछ ऊ नीच हुन्छ। अविद्याको अर्थ हो मानिसले दुःख जान्न नसक्नु, दुःख निरोधको उपाय जान्न नसक्नु र सत्यलाई नबुझ्नु नै हो। कुनै पनि कुराको सत्यता स्वीकार गर्न केही न केही प्रमाण हुनुपर्छ। ती प्रमाणहरू दुई प्रकारका छन्, एक प्रत्यक्ष र अर्को अप्रत्यक्ष। धैर्य सबैभन्दा ठूलो प्रधान हो। पीडितहरूले आफ्नो परिस्थिति बदल्ने प्रयास गर्नुपर्छ। उनीहरूले कष्टबाट उपेक्षित भएर बस्नुभन्दा उत्साहपूर्वक परिस्थितिलाई बदल्ने प्रयास गर्नुपर्छ। जसले सबभन्दा बढी पुण्य प्राप्त गर्छ त्यही व्यक्ति धर्मको अधिकारी हुन्छ। तिमी आफूलाई हानि हुने काम गर्दैनौ, त्यस्तै अरूलाई पनि हानि हुने काम नगर्नु। तिमी अरू मानिस जस्तै हौ। तिमीलाई डर र पीडा भएझैँ अरूलाई पनि हुन्छ। तसर्थ अरूलाई कष्ट हुने काम नगर। त्यस्तो व्यवहार पनि व्यर्थ नै हो, जसमा मान गर्नुपर्नेमा मान हुँदैन। मार्ग विरोधी प्रवृत्तिहरूलाई रोक्नु, उत्पत्ति भइसकेको भए पनि खराब चित्त प्रवृत्तिलाई दबाउनु आदि सम्यक व्यायामका उद्देश्यहरू हुन्। आफ्नो कुरा अनुसारको काम नगर्ने मान्छेको वचन देख्नेलाई राम्रो, तर वासनाहीन फूल जस्तै। जो प्रिय वस्तुहरूको बन्धनबाट मुक्त छ उसलाई न शोक छ न भय छ। सबै वस्तुहरू मानिसको दुःख हरण गर्ने साधन हुन्। बुद्धिमान मानिसले दुःख हरण गर्ने ती सबै साधनहरूलाई भोग्य वस्तु मानेर भोग्नु हुँदैनन्। सत्य मात्र बोल्नु, असत्य नबोल्नु, चुक्ली लगाउनु हुँदैन।
दोषबाट बच्नुपर्छ। कसैसँग पनि गाली र कठोर वचन र व्यवहार नगर्नु। बुद्धिसङ्गत, सार्थक र सोउद्देश्य बानी हुनुपर्छ। जीवनका महान कुराहरूको विचार गर्नाले महानता प्राप्त हुन्छ। असल हुनुको लागि मानिसको असल कुरा विचार गर्नुपर्छ। आफ्ना विचारहरूलाई खराब काम हुन नपाओस् भन्ने कुरामा सजग राखौँ, किनभने हामी जस्तो रोप्छौँ त्यस्तै टिप्छौँ। त्यसैले आफ्नो विचारलाई उच्च बनाउनुहोस्, श्रद्धा र दृढतालाई अपनाउनुहोस्। सदाचारी बिनाको विद्या बढी खतरनाक हुन्छ। जो विद्वान छ त्यसले सदाचारी पनि हुनुपर्दछ। प्रकाश भएकै कारणले अदृश्य भए पनि बिजुलीको वास्तविकतालाई स्वीकार गर्दछौँ। त्यो मानिस नै विद्वान हो जो बहुजन हिताय बहुजन सुखायमा लागेको हुन्छ, सुन्दर हितकर पथको अनुगामी हुन्छ। विश्वसनीयता मानिसले बोलेको कुरा मात्र ठिक हो भनी जान्नुपर्दछ। विश्वासको अर्थ हो निर्दोषिता। बुद्धिमान मानिसले अति नै प्रिय भए पनि आफ्नो स्वजनसँग बिछोड हुँदा दुखी हुनुपर्दछ। सबै प्रिय वस्तु र प्रियजनहरूसँग एक दिन अवश्य नै वियोग हुन्छ। प्राणीका जति पनि क्रियाकलापहरू हुन्छन् तिनीहरू विज्ञानद्वारा अथवा विज्ञानको परिणाम स्वरूप पुरा हुन्छन्। विषय इच्छा गर्नेहरूको प्यास कहिल्यै मेटिँदैन। काम विषयले डसेपछि संयमी मानिसको सुखहरण हुन जान्छ। काम विषय उसको विनाशको कारण बन्न जान्छ। वेद पनि विशुद्ध छैन। त्यसैले हरेक चिजको परीक्षण र पुनः परीक्षण भए जस्तै वेदको पनि परीक्षण भइरहनुपर्छ। कोही व्यक्ति भलो कुभलोमा आशंकित हुन्छ भने उसले आफ्नो मनलाई भलाइमा नै लगाइराख्नुपर्छ। नैतिक भ्रष्टताले गर्दा मानवताले दुखी हुन नपरोस्। भिक्षु भनेको गृह त्याग गरी प्रशिक्षक बनेका हुन्छन्। भिक्षु बन्नु नै व्रत हो। भिक्षु त्यो हो जो संयममा रहन्छ, जो सन्तुष्ट छ र एकान्तमा रहेर आफैमा आनन्दित रहन्छ। जुन व्यक्ति भिक्षा जीवित हुन्छ उसलाई यस लोकमा परम सुख प्राप्त हुन्छ, सम्पूर्ण शान्ति प्राप्त हुन्छ। भविष्य जीवनको निमित्त पनि उसका दुःखहरू हराएर जान्छ। शरीरलाई स्थिर बनाइराख्न, हिंसाबाट जोगिएर बस्न तथा असल जीवन व्यतीत गर्न भोजन ग्रहण गर्नुपर्छ। जुन मतलाई तिमी स्वीकार्य चाहन्छौ तिनीहरू हितकर छन् वा छैनन्, निन्दनीय छन् वा छैनन् जस्ता कुराहरूमा विचार पुर्याउनुपर्छ। मन नै वस्तु विशेषको पूर्वाग्राही हो। मनले तिमीहरूमाथि प्रभाव पार्छ, मनले नै उत्पन्न गर्छ। यदि मनलाई ग्राह्य छ भने सबै कुरा ग्राह्य हुन्छ। मानिस आफ्नो विचारको गुणफल हो। ऊ जे हो उसले आदर्श रुचि अरुचि ऊ स्वयं विचराको उत्पत्ति हो। मानिस निरन्तर परिवर्तनशील छ, निरन्तर संवर्धनशील छ र मानिसको उत्पत्ति अनुवंशिक हो। मानिसले बुद्धिमान र असल मध्येबाट मित्र छान्नु पर्दछ। खराब मित्रले मानिसलाई बिगार्दछ। मित्र त्यस्तो हुनुपर्दछ जसले बुद्धिमानीका साथ निन्दा गर्दछ, किनभने मानिसलाई चाहिने सल्लाह यही नै हो। मित्र भनेको गुप्त खानी हो र मित्रलाई दाजुभाइ जस्तै ठान्नु पर्दछ। प्रतिकूल परिस्थितिमा पनि मित्रता त्याग नगर्ने व्यक्ति नै सच्चा मित्र हुन्। मित्रको तीन लक्षण हुन्छन्। हित नगर्ने कामबाट बचाउनु, हितकर काममा लगाउनु, विपत्तिमा साथ नछोड्नु। मूर्खता बराबर घोच्ने तिखो तीर अर्को हुँदैन। जबसम्म संसारमा प्राणीहरूको मुक्ति हुँदैन तबसम्म म आफ्नो मुक्तिको आकांक्षा गर्दिनँ। संसारमा सबैको मृत्यु हुन्छ, यसबाट कोही पनि उम्कन सक्दैन। गौतम बुद्ध अप्रकृति नै मृत्यु हो। मैत्रीको मतलब हो सबै प्राणीप्रति भातृ भावना रहनु, मित्रहरूप्रति मात्र होइन शत्रुहरूप्रति पनि र सबै प्राणीहरूप्रति भातृ भावना रहनु।
तिमीले मैत्रीको अभ्यास गरिराख्यौ भने कसैले पनि तिमीसँग अप्रीतिकन व्यवहार गरे पनि तिम्रो मन विचलित हुँदैन। बुद्धिमानले ज्ञान बुद्धि प्राप्त गर्न प्रकाशलाई प्रयोगमा ल्याएर लगातार सत्यको मार्गतिर अग्रसर भइरहन्छ। सम्पत्ति उसैको सार्थक हुन्छ जसलाई प्राप्त गरेपछि त्यसले आफ्नो मित्रता र धर्मको निमित्त उपयोग गर्दछ। सांसारिक धन सम्पत्ति अनित्य र नाशवान छन्, धर्मरूपी धन नित्य र अनन्त छन्। समाधि भनेको चित्तको एकाग्रता हो। यसले गतिशील स्वउत्पन्न अवस्थामा पुर्याउँछ। कामको परिणामले अनिवार्य रूपमा त्यस्तै प्रकारले पिछा गर्दछ जसरी रातले दिनको पिछा गर्दछ।